हिँड्न।
ए
ज्वाइँ अघि गएर पनि रुवाई रुवाई भइसक्नुभयो। होइन, 480ले 40 केजीभन्दा बढी चाहिन्छ मासु। अनि होटललाई त 450ले दिनुपर्छ।
40 केजीले पुग्छ नि तपाईँको एक महिना नि, कहाँ यो त पुगिहाल्छ नि अनि त।
त्यो चाहिँ अलिक लेफ्ट राइट गर्नुपर्ने भयो मेरो दाइ।
चारो खोज्नु गएको अस्ति यसरी कुल्चिने भयो घारी, यत्रो बारुलाको पोको रहेछ, सबै खन्नेर त्यतै
जिउमा।
अनि पिलोले जिलो आउनु अरे, खै आयो झन्डै टोकेर माऱ्यो।
आयो, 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 हावा हुन्डरी आयो, आयो, अब उडायो, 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 लाफा सेकुवा कर्नरलाई उडायो है, उडायो, आमामामामा, हेगेरे। भाँचो है, सुपारीको रुख भाँचो। आमामा, ढोका पनि हान है, ढोका। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 20 केजी लाफा सेकुवा कर्नरलाई डेलिभरी के गरिदिएको थिएँ, कुकुरको मुत सुई पनि हालो है। हावा हुन्डरी पनि खत्रै आउँदैछ। आज भ्लगिङ पनि बिल्लै पनि हुन्छ होला होइन। लाटागाडा फ्रेस हाउसलाई सम्झेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ मुन्टिनु न पनि भन्दै हुनुहुन्थ्यो। खोला पारीबाट पनि अब पानी पर्ला जस्तो भइसक्यो, पर्ला त के पर्दै पनि छ अलिअलि होइन। अब लाफा सेकुवा कर्नरमा एकछिन ओत पनि लाग्नुपर्छ है साथीहरू। अब आज भ्लगिङ पनि अब बिल्लै नै हुन्छ होला, पानी पर्नु थालिसक्यो है। ब्याकग्राउन्डमा देख्नु सक्नुहुन्छ हावा यस्तो चलेको छ, सुपारीको बोटहरू त अब भाँच्लै जस्तो पनि गरिसकेको छ है पछाडिपट्टि। लाफा सेकुवा कर्नरको अब यो सबैजना लाखा र पाखा पनि भइसक्यो भने यहाँ कस्टमरहरू पनि धेरै पनि हुनुहुन्छ, घिच्नुको लागि बसिरहनु भएको है। आज मौसम बबाल छ, घिच्नुपर्छ, हाँडी घोप्टेको मासु बबालै हुन्छ है साथीहरू। लाफा सेकुवा कर्नर तै पनि लाटागाडा फ्रेस हाउसबाट ल्याएको चमाचम नै हुन्छ साथीहरू। अब चमाचम ब्युटिफुल लभली सुपर हिट मासु डेलिभरी गरिसकेर यहाँ बसेको पनि सिर्फ 1.5 घन्टा पनि भइसक्यो। पानी परेको परेको, यो कुकुरो मुत रहन्छ जस्तो पनि लागेन होइन। अन्याय र अत्याचारले सीमा नाघिसकेपछि माटो बोल्छ भने जस्तै अब सुसन किराँती अब यहाँबाट जानु पनि पर्छ होइन। अब भ्लगिङ पनि गर्नुपर्ने हुन्छ। आज चाहिँ अब भ्लगिङ पनि अब कस्तो आउँछ थाहा छैन। पानी अब परेको परेको छ र पनि पानी झरी नभनी नभनिकन पनि भ्लगिङ चाहिँ गर्छु नै म होइन। गर्नुको लागि चाहिँ भने अब यतापट्टि चाहिँ मेरो भाउजू, मेरो बोजू, मेरो दिदीहरू सबैजना मुन्टिनु भएको छ। सबैलाई नमस्कार, सेवारो, I love you. What is this लफडा? बोजू के छ मेरो बोजू? आरामै हुनुहुन्छ? आज म this is a सिकुटी। अनि हाँडी घोप्टेको चाहिँ छैन।
हाँडी घोप्टे लास्ट सेकेन्डमा।
ए, सेकेन्डमा चाहिँ यो चाहिँ अहिले डाइनोसरबाट चाहिँ स्टार्टिङ हो। ल, ल है, ल, रमाइलो गर्नु पर्यो नि त कहिले काहीँ होइन। दुःख मात्रै कति गर्नु त हौ।
धान रोप्यो, कोदो रोप्यो।
मुद्दा मिलाएर लगेँ, लगिसकेँ, लगेँ, लगेँ को त्यहाँ पनि लगेँ। अनि भाउजूहरूकोमा पनि यसो पसौँ कि भने अलिक समय थिएन क्या मेरो, सोध्नु पर्यो भन्दै थिएँ मैले। भोलि मुन्डिन्छु, भोलि।
हाम्रोमा पनि छ।
छ? ल।
जम्मा पाँचवटा।
तपाईँकोमा दुईवटा, तपाईँकोमा दुईवटा, तपाईँकोमा एउटा। लेडिज जेन्ट्स?
सबै जेन्ट्स, जेन्ट्सहरू छन्।
ए, पाँचवटा जेन्ट्स, जेन्ट्स। युके आर्मी जस्तैहरू। चमाचम, चमाचम, ब्युटिफुल, लभली, सुपर हिट। आमामामा, गङ्गा किराँतीहरू पनि मुन्टिसकेको रहेछ। हो my God. मलाई त अघि सिमलान भान्जी अमेरिकाबाट आउनुभएको रहेछ होइन, मलाई त एउटा ऊ रेडबुल पनि किनिदिनु भयो। अब के गर्नु, पाप नलागोस्, लागे पागे बुढियाको दोष भान्जी भनेर घिचिदिएँ मैले पनि। उहाँ तल्लोपट्टि हुनुहुन्छ।
आमा के हो भने आज सुपर हिट कुरा गर्दै हुनुहुन्थ्यो भान्जीले। ल साथीहरू फाइनली सासूको छोरी पनि मुन्डिसकेछ। अनि बहिनी काला सोना बहिनी त्यो निकै दुब्लाएको छ, यसलाई अलिकति घिचाउनु पऱ्यो। लाटाकाँडा फ्रेस हाउसको गङ्गा किराँती, अब उसको पनि भ्लगिङै हो फेरि, हो फेरि।
यहाँ सुन्नु भाइ के भन्दै हुनुहुन्छ?
के नाना भन्नु त?
दाजुले कहाँ यत्रो यत्रो सेतो कुण्डल लाउने कहाँको मान्छे हो? तलतिरपट्टिको भाइ त अनि हामी मासु ल्याउँछौँ भनेको कहाँ भन्दै गयो।
ए भन्दै हुनुहुन्थ्यो। लु नाना म लागेँ ल, अब एकछिन सासूको छोरीकोतिर पनि भ्लगिङ हानिदिनु पऱ्यो क्या। चमाचम लु भोलि मुन्टिन्छ नि भोलि फेरि। भाउजू प्रेसर सुगर छैन नि तपाईँलाई?
सुगर छ नि हौ।
सुगर छ, दबाई ट्याब्लेट चाहिँ घिचेर बस्नु। तपाईँलाई यता नानालाई छ कि छैन भन्नु त? छैन नि होइन? हजुर
आउँछन् भनेर क्या।
पेन दिनु।
पेन्सन पकाएको।
बुढिया लोक त लाँदिन्न नि, राई माइलीहरू त लाँदिन्न क्या। माउहरू चाहिँ हाम्रो नवीन पुसेहरूले काट्नुहुन्छ कि?
बाउ।
पेन्सिल।
ए बाउ चाहिँ
बुढो बाउ।
कत्रो बाउ छ।
राई माइला चाहिँ पो छ, राई माइली होइन हिरो।
हिरो।
केटीहरूको हिरो।
ए लु कोकमा भनिदिन्छु नि एकपल्ट ल। हाम्रो त्यहाँ पुसेहरूले काट्नुहुन्छ कि होटललाई दिनुहुन्छ?
तर होइन, नपारी नि त।
खसी बनाएको छैन? गनाउँछ नि त्यो त फेरि, खसी नबनाएको त गनाउँछ नि कोको।
मासु खाँदैन नि।
खाँदैन, घिच्दैन। लु म लागेँ, भोलि मुन्टिन्छु। पुसै पनि पुरा टिकटक बनाउँदै हुनुहुन्छ। ल है ल। अब यतापट्टि फेरि अब सासूको छोरी कस्तो गफ मात्रै भएको थियो, मुन्टी सहेको रहेछ। आमा यहाँ टिकटक लाइफमा पनि कुरा गर्दै हुनुहुन्थ्यो, सासूको छोरीको त व्रत होला भन्दै थियो। अँ व्रत हिजै ह्याप्पी बर्थडे मनाएर घिचेर आएको छ, व्रतै व्रत भनेको थियो। आमा के हो यस्तो भान्जी?
अब हामी त भेटेको साथी साथी बल्ल बल्ल रमाइलो हुन्छ, भरे थाहा छैन के के हुन्छ।
तपाईँ भ्लग चाहिँ बनाउँदै जानु, तपाईँले फर्म भर्नु जानु भएन होइन?
छैन गएको।
जसको नाममा छ त्यही जानुपर्छ।
सुनाइदेऊ न भनेको
ए जसको नाममा छ त्यही जानुपर्छ।
ए बाटो अरूले मिल्ने भए हामी पनि अर्काको जग्गाको भोटेर
होइन अनि गङ्गा किराँतीकोमा छ नाम।
मैले गएर बुझेको भन्छु, उता चाहिँदो रहेछ
अप्ठ्यारो हुन्छ।
के चाहिँ?
PAN number.
PAN number? PAN number हाम्रो त्यही पुरानो नम्बरको छ त दोकान।
तपाईँले चाहिन्छ क्या, तपाईँले चाहिन्छ।
साइन ल्याब चाहिँ हान्नु तपाईँले चाहिन्छ अरे।
नगएर चाहिँ भोलि पर्सि आउँदैन कुरो अनि मिच्छ दाजुभाइको अस्ति सबै मेरो त छैन नि के अरे
सपनाले त आज कस्तो राम्रो देख्छ त यसलाई त हौ, कि धेरै दिनमा देखेर हो क्या हौ?
कालो देख्नुभयो।
होइन राम्री हौ, काला सोना भन्दा त कालो भन्दा राम्री देख्छ आज तँलाई।
मैले गङ्गालाई धेरै राम्रो हेर्न आएँ, म बिहानदेखि यतिकै हिँडेको।
म अलिकति उतो अघि त्यो म रमाइलो गएको लुगामा आउनु फेरि होइन अलिकति त लामो
मैले चाहिँ बिहानदेखि हिँडेको हिँडेको थिएँ, राम्रो भएर चाहिँ धेरै राम्रो भएर चाहिँ नआयो भनेको मैले के लिपस्टिक मात्र
बिचरा सिमरन भान्जीले कुरा गर्दै हुनुहुन्थ्यो अघि क्या,
हो के भन्दै थियो?
लाएर मात्र आएको।
गङ्गा र माइजूलाई पनि भेट्नुपर्ने भन्दै थियो क्या भान्जीले।
मैले त अस्ति आउनुदेखि
अस्तिदेखि नै भनेको, तर के के मिल्ने यो पनि जोर्नु पर्दो रहेछ भनेको क्या।
तर यसलाई म भ्याएको थिइनँ सबैभन्दा धेरै। के साह्रो
होइन बिहे नगर्ने नि, सबै समय मिल्छ जुर्छ भने कि बिहे गरिसकेपछि चाहिँ टेन्सन हुन्छ क्या, समय हुँदैन नि त। त्यसो चाहिँ कुरो।
बुढी भइएछ हौ त्यो चाहिँ हो।
अस्ति हाम्रो आन्टीले के अरे तल बसेर गफ गरेर सानो भए आएको रहेछ नि त, ठिक आउनु मेरो दाइ कहिले भन्दा पछि को आएछ भनेको सानो भाइ आएको रहेछ। अनि तिमीलाई पनि भेटाएको अरे अनि चाहिँ अनि गङ्गा त झन् हेर झन् भर्खरको भर्खर चाहिँ बुढी हुँदैन क्या त।
मामाले चाहिँ कस्तो देख्यो अरे मामालाई चाहिँ फेरि हौ
अनि छैन बुढी भएको भनेको कहाँ झन् हेर झन् भर्खरको र भर्खरको भइरहेको छ भनेर
अस्ति नै त्यो बाटोमा उता खेत जाँदाखेरि कहाँ भेटेको थियो?
को भान्जाले? भान्जा पनि आएको?
छ त हौ, भान्जा पनि आउनुभएको छ।
भान्जा पनि एक महिनाकै छुट्टीमा?
त्यसको 2 महिना हाम्रो 1 महिना अनि भनेर भन्दै थियो।
मामा पनि त ह्यान्डसम छैन त, ब्याग गेरबाट हेर्दा त फेरि सिर्फ 20 वर्षको जस्तो देख्छ नि फेरि, चट्ट मेहन्दी सेन्दी लाउँदा त फेरि बबाल। लु इन्जोय गरेर जानु होला भान्जी होइन।
सुसनले पनि रातो रातो छ त आँखा हेर्नु त।
भात नघिचेको, भात नघिचेको त्यो होइन यहाँ भनेको त भान्जीले एउटा रेडबुल किनिदिनु भयो।
अनि यता यता आउँदै खाना खानु होइन, भान्जी नहुँदा पनि आज त भान्जीको नि
होइन होइन होइन, भान्जीले एउटा रेडबुल किनिदिनु भयो। यहाँ फ्रीको भनेको मैले खाने भनेको त्यो आइस टी दिन्छ, आइस टी घिचेँ नढाँटी भन्दा चाहिँ अघि सफारी टफारीमा गएर एउटा रोल चाहिँ घिचेको।
अनि त्यति भएर के चाहियो होइन, डाइट
सब्जी हेरेको कि भान्जी, आमामा त फर्सी क्या, फर्सीको लहरा, त्यही पनि आमामा यतिखेर पानीले कस्तो कुटेको हुन्छ बिचरा त फर्सीको लहरा होइन।
कति मिठो
अनि खेती गर्नेहरूले त्यो खेती गर्नेहरूले क्या आली तासेर तासेर त टेकेको होला पनि, त्यस्तो पकाइरहेको रहेछ।
म बिहान आएर कति दिनमा सागपात खाएको।
बरु योभन्दा त सफारी टपरीमा 150को रोल खाँदै अगाइन्छ।
होइन, हिजो 1 केजी मासु के अरे सेकुवा बनाएर ल्याइदिएको,
रोलले 150।
120 कि कति।
छोराले सबै खाएर गयो कि क्या हो,
हिजो बाबा जानुपर्छ मामीले भनेको उतै होटेलतिर खानुपर्छ भन्दा त होटेल होइन, पैसा छैन, यही घिच्नुपर्छ भनेको।
लप्चनले लगेर गयो।
कस्तो मजाले तताएर थोरै खायौँ त, सब्जी पनि कति मिठो थियो भन्दा नाक यत्रो हुन्छ होला तिम्रो, तर मिठो चाहिँ मिठै बनाएको थियो। लु भान्जी लागेन म, ल
ल ल जानु ल, छोरालाई के बनाउनु लाउनु।
ल ल। बिचरा लप्सनेले बनाउँछ हौ, पकाउँछ, सबै कुरा गर्छ, तर लुगा मात्रै डट्टी धुँदो रहेछ। मेरो त धुइदियो होला छोराले भनेर यसो हेरेको त
एक गाडी धुँदेको भएर त क्या मिसिनले गर्दा पनि खतम धुइदिएछ क्या।
भिजाएर अनि सर्फमा भिजाएर पखालेर मात्रै सुकाएको रहेछ क्या सबै।
धेरै पसिना बनाउनु।
पसिना बनाउँदा कस्तो बनाउँछ, फोहोर कस्तो हुन्छ त। ल यता आऊ अरे, यहाँ बुनु यता आऊ अरे। ल साथीहरू अब चाहिँ म जानुपर्छ होइन। अब सासूको छोरीको साथी हो, मिल्ने साथी, धेरै वर्षपछि भेटाएको। छोरी मान्छेको जिन्दगी पनि, जिन्दगी भन्दा पनि छोरा मान्छेको पनि त्यही हो, बिहे नगरुन्जेल चाहिँ सबैसँग भेट पनि हुन्छ, बोलिन्छ पनि, हाँसिन्छ पनि। बिहे गरेपछि त्यही त हो है, आफ्नो आफ्नो हेर्नु पनि पर्ने हुन्छ, चाहेर पनि भेट हुँदैन। तर आज धेरै वर्षपछि भेटेर पनि चमाचम अब इन्जोय गर्ने होला। भरे फेरि सासूको छोरीले कुकुरो मुख घिची भने फेरि आगै बल्छ, काली माता उत्रिन्छ उसलाई फेरि। अब छोरी मान्छेहरू फेरि यो कुकुरो मुख घिचिसकेपछि फेरि के पनि हुन्छ भने अब त पुरानो पुरानो आफ्नो पोइहरूले दुःख दिएको कुराहरूले निहुँ खोज्ने, झगडा गर्ने हुन्छ होइन छोरी मान्छेहरू। अब सबै छोरी मान्छे चाहिँ होइन, फेरि नरिसाउनु होला, छोरी मान्छेहरूले पनि मेरो भ्लग हेरिदिनु हुन्छ। तर मेरो चाहिँ सासूको छोरीले त्यसो गर्छ र यसो अब छोरी मान्छेको मन होइन, सबै त्यस्तो हुन्छ कि भन्ने मात्रै सोच्छु। हुन्छ हुँदैन यसो कमेन्ट पनि कुदाइदिनु होला। दुःख दिएको कुराहरू चाहिँ सम्झिन्छ क्या उनीहरूले, त कुकुरो मुख इन भएपछि त्यो दुःख दिएको कुराहरू चाहिँ आउट हुन्छ क्या। ल समय पनि उग्रो, अब चाहिँ चमाचम जानुपर्छ है। आमामामा काले चिन्ने काले गुन्डा, आमा हेर त मामुले सर्ल्याक्क पोचा हानिदिइहाल्छ, आनन्दसँगले चुन्ना गरेर बस्यो होइन। पड्की तँलाई नि तँलाई इन्डियातिर भयो नि तेरो कति दाम लाउँथ्यो नि। मोटो न मोटो चाहिँ साडी घोप्टो जत्तिकै सुत मजाले। मामुले पोचा लगाइदिइहालेको छ चमाचम। ल साथीहरू अब चाहिँ हामी चमाचम हाँडी घोप्टेको मुद्दा मिलाउनुको लागि गटङ टङ जानुपर्छ है। यहाँ फोन गरिसकेको भाउजूले पनि आउनु है भाइ भनेर यताबाट जानुपर्छ भाउजूकोमा। ठ्याक्क भाउजू तलै होला, त्यता चाहिँ अरू पनि हाँडी घोप्टेहरूको चमाचम मुद्दा मिलाउने। अब त्यो भाउजूकोमा चाहिँ सानो सानो फेरि स्विट टेनको होला, यो के अरे भिड्ने भिड्ने खालको ट्रेनिङ सेन्टर लाउने लाउने खालको हाँडी घोप्टेहरू। लुक्स हान्नु अस्तिदेखि बोलाएको भाउजूले पनि म त बेची पनि सको होला भनेको बेचेको छैन अरे। आउनु नि भाइ कस्तो खालको परो परो भन्दैछ। अब हेरौँ, दार्जिलिङ लाइनपट्टि हो फेरि त्यो चाहिँ हो। सपना चमाचम। ल नमस्कार भाइ। ल भाइ बुहारी पनि आउँदैछ। बुहारी त के भन्नु बहिनी हो मेरो त, उता भाइ हो। यहाँदेखि तलतिरपट्टि है, यहाँदेखि तलतिर है भाउजूको, यहाँदेखि तलतिर दार्जिलिङ लाइन चमाचम। यो चाहिँ अब दार्जिलिङतिर पनि यस्तै खालको घरहरू हुन्छ, यस्तै खालको ठाउँ हुन्छ अरे होइन।
अब भूभाग मिलेको हुँदैन, समतल डाँडा डाँडामा घर भएर पनि होला। यो दार्जिलिङ लाइनको पुच्छर पुच्छर भाग कुकुर खाडी पनि भन्छ। चमाचम कहाँ पो यहाँ कि कहाँ पो भाउजू?
हो त।
ए अँ यहीँनिर हो, बिर्सिहाल्छु। खोइ भाउजू चाहिँ अँ
हो त्यो भाइले राम्रो खसी पारेको सुँगुर भनेर दियो भरे भने ल्याएकैदेखि छेर्ने छात्ने ज्वरो आउने गर्ने पहिले।
उल्टी सुल्टी सबै गरो।
अनि अहिले दबाई गर्दा गर्दा निको त भयो, बढ्दै बढेन।
यो हाँडी घोप्टीहरू मैले त्यतिखेर पनि भन्नु चाहिँ भनेको थिएँ, नबढ्ने खालको है यो आइटम भाउजू, लगाउनु चाहिँ भयो।
अनि भाउजूले भन्नुहुन्छ बेच्नु, अनि कति ल्याएको त 5 महिना भइसक्यो त,
सस्तो मालले पोखला चलाउँछ
माघमा ल्याएको। अनि यो
यो। अनि यो हो यता फेरि हाँडी घोप्टेको चारो पाक्दैछ चमाचम, पाक्नु पऱ्यो नि है, दुःख छ के गर्नु, गाह्रो छ।
माघमा लाग्दै पो ल्याएको त। गाह्रो छ नि हौ हाँडी घोप्टेहरूको। यस्तो पो भयो त दुइटा हाम्रो त यसपालिको त सुँगुरै त्यो बढेन हौ, त्यो पल्लो घरको नि मसिनो पाठा ल्याएँ।
ए यो आमामामामा, यो खालको त अनि कसरी बेच्नु हौ? यो त बोरामा यो दुइटा
होइन त्यो त भर्खर पाठा हो नि। यो चाहिँ हो क्या भाउजूले र मैले किनेको छिप्पिएर उयो भइसक्यो, बढ्दैन।
कुन कुन यो पनि हो।
अनि त्यो भन्दैछु त जोडीको 10,000 लाएर किनेको, 10,000 पनि होइन 11,000 के कति लाग्यो।
आमामा, मैले त्यतिखेरै भनेको होइन, मैले देखेको होइन त, इत्रु इत्रु नभन्नु न।
यत्रो यत्रो पाठा ल्याएको नि,
पाठा योभन्दा ठुलो थियो त्यतिखेर,
ठुल्ठुलो ल्याउन त भाउजू भन्दाखेरि पैसा छैन बहिनी, पैसा छैन भनेर उता पैसा
यो ठुलै थियो, यो अहिले घटेर यस्तो चाउरी पऱ्यो। अब यो के चाहिँ गर्नु त? अब यसलाई कसरी मुद्दा मिलाएर लाने? यो त बोरामा लाएर बेच्नुपर्छ। यो त अब बुझेँ यो त नि।
पारेकै ल्याएको नि फेरि। अर्को यहाँ हेर्नु, यता लाउरे आउनुभयो
ए हो दाइ के छ हौ?
दुई स्वास्नीको कोही
मर्दको छोराले बिहे गर्छ नि होइन दाइ?
दुईटी त बिहे गर्छु भनेर दुईटा बिहे गर्छु भनेर ऊ बनिएर केस खौरेर
ए दुईटा बिहे, अर्को बिहे गर्ने अरे?
रक्सी खानु कुदेको कुदै छ
होइन गर्नुहुन्न नि, इमान्दार छ नि दाइ, मजाको हुनुहुन्छ।
एकदम बेहुला त
अब यो त अनि कसरी लान्छ हौ यो हाँडी घोप्टे त? यो त अनि यो सानो त बिक्री हुँदैन, यो त अब चिसाङ खोलामा बगाइदिँदा हुन्छ तपाईँहरूले।
होइन,
यो बाढी आउँदाखेरि बगाइदिनु।
त्यसो नभन्नु बिचरा सिलु भाउजू रुनुहुन्छ फेरि।
त्यो भाउजूलाई भन्नु,
सिलु भाउजूलाई मैले भनेको त्यतिखेरै पनि यो पाठा यतापट्टि थियो, लु भाउजू पाठा अब सस्तो मालले पोखला चलाउँछ, अब यो पाठा सानो हो, यो पाठा बढ्दैन भनेर मैले त्यतिखेरै पनि भनेको है भाउजूलाई।
मैले तपाईँहरूकै हेर्दाखेरि पैसै पुग्दैन बहिनी भन होइन र?
अब यो पाठा हेर्नु कि यो अब झन् चिम्री पर्छ, झन् चाउरी पर्छ, झन् चाउरी पर्छ। यो त अब लेटाङ नगरपालिकामा बेच्यो भन्दा यो त सिधै खेदाउँछ। यो 1-1.5 महिना पालेर यो चारो घिचाएको सबै पैसा माग्छ फेरि मलाई।
त्यो हेरौँ हेरौँ।
अब यो चाहिँ अलिकति बेच्नु सकिन्छ, तर अब यो तपाईँले 10,000 11,000मा किनेको भन्नुहुन्छ अनि 5 महिना पालेको भनेपछि त अब यो कतिमा चाहिँ दिनुहुन्छ
त्यो त अब
यो दुईटा?
भाउजूलाई सोध्नु।
अब यो भाउजूलाई सोध्नुभन्दा पनि भाउजूलाई म फोनसोन पनि गर्दिनँ, भाइले पाठा
भाउजूले त यसो पो भन्नुभएको छ त, दुइटै लानुहुन्छ त्यो भाइले, दुइटै लानुहुन्छ।
यो सुँगुर पनि नि यो छ नि यो दिदी सुन्नु न, यो ठुलो छ नि, यो ठुलो, यसको पनि अदुवा हेर्नु, भालु खुट्टे हो, अगाडिको पनि भालु खुट्टे हो, पिड्के हो, अगाडिको खुट्टा पनि पछाडिको पनि भालु खुट्टे।
यो त छिपिएको पो यो सुँगुर हो।
हेर्नु त अहिले यसरी टेक्दैछ।
हाम्रो त कस्तो छ
तर मासु त हो यस्तोमै पर्छ नै, तर
यस्तोमा पर्छ छैन, उहाँ गाला मासु छैन, हेर्नु न उहाँ गाला मासु छ, गालामा चुच्चो न चुच्चो, उहाँ ऊ कति चुच्चो भएको छ मासु छ फिलामा मासु।
हाम्रो त कस्तो छ हेर्नु त।
साह्रै
तपाईँहरूको पनि यो चाहिँ एउटा चाहिँ चन्द्रमाको ज्योति जस्तै हो होइन, यो चाहिँ भङ्गडाको धोती जस्तो हो फेरि यो, तर यसको चाहिँ अदुवाहरू ठिक ठिकै रहेछ दुइटैको।
अर्को त हो। सुन्नु न, म हिजो अस्ति 2-4 दिन ज्वरो आएर बिराम भएर यस्तो भएको, अब ऊ मात्दै सुत्ने यी आफ्नो पिलो आएर जिउभरि ज्वरो आएर बिजोग
ल दाजु अनि यस्तो छोरी मान्छेलाई यस्तो अन्याय र अत्याचार गर्नु भएन फेरि भाउजूलाई फेरि गर्नुभयो
हेर्दैन। अनि ज्वरो आउँदै भए पनि मैले यतिको चाहिँ स्याहारेको, नभए बलियो त्यो सुँगुर, बलियो बलियो त्यो बलियो त्यो
बलियो थियो नि, म
दाजु भाउजू फेरि
साँच्चै पो त कम्ती जिउभरि पिलो आएको थियो यी। हो
पिलो आयो भने त पैसा आउँछ भन्छ त भाउजू
पैसा त दिनै कमाउँदैछ, रक्सी खाँदै 1000 रुपियाँको रक्सी खान्छ।
दाजुले। होइन दाइ अहिले जानुहुन्न काममा?
अनि कति दिन भइसक्यो रक्सीले गइ
जानुभएको छ नि दाइ काममा अहिले?
जान्छु नि।
कलेजोको दबाई।
है जानुपर्छ दाजु काममा हो, उमेर हुन्जेल त गर्नु पऱ्यो नि दाइ, यसरी अब खाएर मात्रै हुँदैन क्या।
तपाईँको त्यत्रो काम गरिदिएको हामीले त।
त मेरो घरमा गर्नुभएको मलाई थाहा छ त मेरो दाइ।
अस्ति तिमीहरूलाई नै दिएको चौकी त
यो दिदी भाउजू यसो भन्नु है, अब यो म बेच्नु सक्दिनँ, सिधै भनिदिन्छु। यो बिक्री हुने भए बिक्री हुन्छ भन्थेँ म, लगिदिन्थेँ। अब यो मैले भाउजूलाई फेरि आश्वासन देखाएर मात्रै भरे गएर भाइले लगिदिन्छु लगिदिन्छु भनेर आश गर्ला। यो पाठा हुँदैन, यो पाठा बिक्री नै हुँदैन क्या। पाल्ने मान्छेले पनि हेर्नु पऱ्यो, दुई पैसा महँगो परोस्, राम्रो राम्रो लाउँछ क्या, राम्रो खोज्छ।
भाइ, उयो ठुलोलाई चाहिँ कतिसम्म लानु
यो हेर्नु, यो पनि लाँदिनँ भाउजू म, यो पनि किन्नु मान्दैन क्या।
होइन, त्यसलाई चाहिँ कतिसम्म हो?
यस्तो यहाँ हेर्नु न, यो खुट्टा यस्तो भएपछि नि ऊ चाक हेर्नु त चुच्चो न चुच्चो। त्यो त पल्लो त छेस्के जस्तो लाग्यो भाउजू।
पुरै छेस्के भएको यो
यो दारा सारा निस्के जस्तो लाग्दैछ, यसको दारा निस्के जस्तो लाग्दैछ कि। त्यो त अब चढ्दैन यो माथि,
पुरै छेस्के त बनाएको छ त। ऊ त्यसो पनि गर्छ, तिनीहरू पनि
होइन, यो माथि चढ्नु खोज्छ खोज्दैन त्यो सानो।
त्यसै गर्छ,
यो छेस्के छ क्या, मैले त्यतिखेर भनेको भाउजू छेस्के हो।
चच्चा र चुचु गर्छ, टोक्का टोक गर्छ,
भनेलो भनेलो
त्यसो कानसान सबै दुलो बनाइदिएको रहेछ क्या, यसले टोकेरै होला जुझेर क्या।
टोकेर घाउै घाउ
थुतुना हेर्नु त, यो छेस्के हो, यो राई माइला भइसक्यो अब यो। यसले अब राई माइलीहरू भेटाए पनि छोड्दैन यसले।
छोड्दैन।
ल भाउजूलाई भन्नु ल, यो हुँदैन ल भाउजू, सिलु भाउजूलाई भनिदिनु
ल हाम्रो त भर्खर छ बिरुवा
हुँदैन। अब यो हुने भए म लगिदिन्थेँ।
बढ्छ नि, बढ्नु त भाइ, यो त बढ्छ कि मलेसिया नपुगेर यी यसरी ज्वरो आएर
हजुर पल्लो त बढ्छ भाउजू, पल्लो बढ्छ। अब दाइले चाहिँ अलिक लेफ्ट राइट गर्नुपर्ने भयो मेरो दाइ
चारो खोज्नु गएको अस्ति यसरी कुल्चिने भयो घारी, यत्रो बारुलाको पोको रहेछ, सबै खन्नेर त्यतै ज्वरो।
जिउमा।
अनि पिलोले जिलो आउनु अरे, खै आयो झन्डै टोकेर मारो।
आयो यहाँको पनि पाठा राम्रो छ क्या हो,
यो हाम्रो भन्दा पछि हालेको
हेर्नु त। अनि यो बढ्ने यस्तो हुन्छ क्या भाउजू।
जानु भयो नि, त्यसपछि हालेको, त्यसको पनि 2 हप्ता 3 हप्ता पछि
यो चाहिँ पाठा राम्रो छ हौ।
हेर त,
पछि यिनीहरू
त्यो भर बरु त्यो खसी बनाएको भन्दा आफैले बनाउनु बरु दुई पैसा महँगो परोस्, किन्नु।
ल्याएर आफै
बोट राम्रो भयो भने, बिरुवा राम्रो भयो भने बोट राम्रो हुन्छ पछि, होइन?
भनेको त अनि
त्यो हो है साथीहरू। अब चाहिँ हामी चमाचम यहाँ मासतिरबाट पनि हाँडी घोप्टा लुक्स हान्नुको लागि बोलाएको हो होइन। अब यतापट्टि हाँडी घोप्टा लुक्स हानौँ, बवालै छ मन्टिनु नि भनेर अघि 11 बजेतिर फोन गर्नुभएको थियो होइन। अब यो राजारानी जाने बाटो हो, बवालै छ। यहाँ कहाँनिर भने यहाँ अल्छा भान्जीहरू घर छेउमा भन्थ्यो, कसकोमा छेउ हाँडी घोप्टे? आन्टी यहाँ कसकोमा सुँगुर बेच्ने छ भन्थ्यो एउटा हौ, सुँगुर बेच्ने छ भन्थ्यो क्या एउटा, होइन? त्यो त म चिन्छु। यहाँ अल्छा भान्जीहरू घर छेउमा भन्थ्यो, यहाँ बाबैको घर छेउमा भन्थ्यो क्या। ए यो माथिल्लो घरमा चाहिँ होला, म गर्ने दिदीकोमा ऊ यहाँ चाहिँ होला, यो माथिल्लो घरमा चाहिँ होला। दाजु यो माथिल्लो घरमा जस्तो लाग्यो मलाई यहाँनिर। फेरि यहाँ त घरमा कोही पनि छैन त नि। यता ड्युटी गर्दै हुनुहुन्छ? हेलो भाउजू, हेरेँ कि त्यो त अनि धेरै मसिनो रहेछ नि त भाउजू। बुझेँ मैले, बुझेँ कि त्यस्तो त बेच्नु मिलेन नि त हौ, मेरै छाला फर्काउँछ नि त त्यस्तो त। अब कसरी बेच्नु मैले पनि भाउजू? त्यो ठुलो पनि मान्दैन नि त, ठुलो पनि मान्दैन क्या। ठुलो पनि कस्तो छ भने त्यो चाहिँ अब भालु खुट्टे छ क्या, दुइटै भालु खुट्टे छ। मैले तपाईँलाई त्यतिखेर भनेको होइन त, यो हाँडी घोप्टेले उँभो लाउँदैन भाउजू, साट्नु भनेकै हो। अब तपाईँले सुन्नु भएन, के गर्नु? मैले बुझेँ कि भाउजू त्यो त बिक्री नै हुँदैन क्या, बिक्री नै हुँदैन।
अनि हजुरहरूले मासु काटेर हाल्ने होइन त?
अब त्यो त कहाँ काट्नुहुन्छ हौ त्यत्रो नाबालक हौ, यत्रो यत्रो हौ, पाठै होइन त्यो त भाउजू।
त्यो त अनि छिप्पिएको हो नि त, अनि ठुलो छ, दुइटै छिप्पिएको।
बुझेँ छिप्पिएको हो, अनि छिप्पिएको पनि अनि 4 केजी पनि छैन त्यो सानो चाहिँ, अनि छिप्पिएको त के गर्नु हौ त्यो?
नलानु, नलानु, ठुलो चाहिँ।
ठुलो लाँदैन क्या भाउजू, किन्दैन क्या भन्नु खोजेको।
अनि अब के गर्नु?
अब त्यसलाई पाल्नु भएन भने अब त्यो चिसाङ खोलामा बाढी आएको बेलामा बगाइदिने एउटा सानो चाहिँ। ठुलो चाहिँ अलिक पालेर अनि दसैँतिर बेच्नु क्या।
ए अलिक पाल्नु अनि।
अँ यहाँ चाहिँ कहाँ छ हाँडी घोप्टे एउटा बेच्ने छ भन्दै थियो त हौ, तपाईँहरूको पनि हो क्या हौ? अघि फोन गरेको थियौ। लु भाउजू त्यसो गर्नु है, ठुलो चाहिँ अलिक दिन पाल्नु।
अनि बढ्दैन नि त।
अब होइन ठुलो चाहिँ पाल्नु, सानो चाहिँ त्यो यसो अब कसैलाई हुन्छ भने नत्र लैजाए खाँदैछ के गर्दैछ भन्नु क्या।
ल।
ल भाउजू सुँगुरै अब त्यो नबढ्ने खालको ल्याएर अनि 6 महिना पनि त्यो ल्याएको भन्दा पो सानो हौ।
नपऱ्यो
अँ यहाँ कसको घरमा पो सुँगुर छ भन्थ्यो, कस्तो कन्फ्युज भयो।
फोन गरेको,
ए अल्छा भान्जीहरूको घर छेउ, यहाँ बाजेहरूको घर छेउमा भन्थ्यो क्या। अनि तपाईँहरूले त होइन होला,
फोन गरेको।
यो 63 भएको जस्तो लाग्छ नम्बर।
63।
लास्टमा 6 र 3 63 छ।
होइन होला हौ भाइ, कसले हो?
छोड्नु छोड्नु, म अब यहाँ फोन गरिहाल्नु पऱ्यो। लु दिदी होइन नबस्ने, म जान्छु पनि, यहाँ हतार पो छ त, म त यो घरमा पो हो कि भनेर क्या म लागेँ दिदी। ल
मासु नै छैन हौ, छ नि त, छ मेरो पनि एउटा।
अम्बक पाकेको नाना यो कि के हौ भन, कत्रो यत्रो सानोबाट पनि अम्बक त कत्रो कत्रो हौ।
आम्बो पाकेको छ त। अन्त आम्बो खोलेको छ।
लु घिच्नु पऱ्यो, देउता लाग्दैन नि नाना।
छैन त्यो त।
आम्मा अम्बकको पुरै फ्रेस आइटमहरू छ है ल साथीहरू।
पाकेको देखेको थिएँ मैले त भाइ,
होइन यो सानो पनि पाकेको छ, चमाचम छ। आम्मामा हेर त अम्बकहरू, ए लु कति सानो बोटमा पाकेको त हौ यो,
पोहोरदेखि नै फलेको यो।
पोहोरदेखि नै।
उता उता झन् बाह्रै मास जहिले फलिरहेको छ।
लु नाना म लागेँ ल, तल्लो घरमै जस्तो लाग्यो हौ।
होला कि
लु म तल्लो घरतिर गएँ
मेरो पनि छ एउटा सानो
कि बेच्ने?
खै अब अलि मासु नै छैन हौ भाइ।
ए ल दिदी ल, अलिक पछि बेच्ने भयो भने भन्नु न ल। हजुर लु हिँड्नु त आउनु त, लु कतापट्टि हो?
हेरेर
यहाँ फोन चाहिँ गर्नुभयो, कसले हो मलाई यसरी फोन गरेको थियो अघि, कस्तो बिर्स्यौ छ्या। हेलो
पैसा नभएर मिसकल मात्रै ठोकेँ है मैले पनि।
यहाँ कसको बहिनीले अघि फोन गरेको मलाई?
हजुर।
सुँगुर छ भनेर फोन गरेको तिमीले अघि?
अहिले यहाँ म नानालाई गरेर अहिले सुँगुर छ भने।
ए नाना पो रहेछ। ल नाना ल, कसले चाहिँ फोन गरेको थियो क्या, कन्फ्युज भइन्छ अब, कता कताबाट आउँछ फोन पनि, यो त नानाकै फोन हो। कतापट्टि चाहिँ खोर हौ हाँडी घोप्टेको? यतापट्टि चाहिँ। अनि ठिकै छ त हाँडी घोप्टे, अनि यतिको ठिक्क हुन्छ घिच्नुको लागि, यहाँभन्दा धेरै मोटायो भने त घिच्दैन त मान्छेले। लु आउनु नाना, यो कति यहाँ मुद्दा मिलाउनु पर्यो, लु आउनु, कारवाही गरिदिइहाल्छु। लु आउनु त, यहाँ कति भन्नु त, कति? अनि कस्तो नाना यो त अनि नमस्ते र नमस्ते छ, ढाँड पनि कसरी चाहिँ 20,000को मासु बोक्छ त यसले नाना? अलिक मुद्दा मिलाएर दिनु न, अलिक ठिक भन्नु न हौ नाना हौ, म लगिदिन्छु। लु बुच्चा होइन नाना, यो लड्कै हो होइन, लगिदिन्छु म। लु अब अहिले अब मासुको भाउ पनि छैन। हजुर 480, 480 रुपियाँ केजी हो कि, अनि 20 रुपियाँ खुद्रा हुँदैन, अनि 20 रुपियाँको मासु लगाइदिन्छौँ क्या हामी, त्यो भएर अनि 500 पनि बनाउँछौँ। धान पनि हेर्नु त यस्तो मजाले यत्रो यत्रो भइसक्यो, अलिक मिलाएर दिनु नि त। यहाँ यो एल्साको बाजेको घर त यो होइन त, परी बाजेको घर त तल्लो ठुलो घर, ठुलो घरदेखि पछाडि हो कि न अगाडि भन्नु?
सुँगुर कि यही घरमा सानैदेखि यही घरमा होला न।
अँ हो, यो घरमा यहाँ पनि छ नाना बेच्ने।
खोइ बेच्नु चाहिँ भएको छ छैन, सुँगुरकै छ होला।
लु नाना यो यसो गर्नु नि त, अब तपाईँ 20 नभन्ने कि 18 दिन्छु, शनिबार शुक्रबार उठाइदिइहाल्छु चमाचम।
होइन होला, 18 त भाइ, 20देखि चाहिँ नदिने भाइ।
लु नाना, अब फेरि नाना पनि नगर्नु न, अब यहाँ झुकेर आइहाल्यो। अब यहाँ नानाको म त यहीँ होला भनेर खुसी भएको क्या, परबाट ठ्याक्क आउँदा पहिले पनि मैले लगेको थिएँ नानाको भनेर यहीँ चाहिँ होला भनेर यहीँ म सोध्नु आएको क्या।
के अरे आउनुभयो, ठिकै भयो त। पहिला नि लानुभएको थियो।
लु पक्रिनु यहीँ यता।
होइन, हुँदैन भाइ, त नदिनु, 20देखि त नगर्ने हो।
लु यसो गर्नु नाना, लु अब दुईवटा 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 अम्बक पनि घिचेँ कि ल घिच्नु होइन। अब 20 नभन्नु, म पनि धेर घटाउँदिनँ, 1000 घटाइदिनु लु नाना। अब देउताको बोली नगर्नु तपाईँले पनि, मैले 18बाट 19 बोलिदिइसकेँ।
20देखि त
पहिले पनि तपाईँले भनेको दाममा यहाँ मकै रोप्दै गर्दाखेरि गोड्दै गर्दाखेरि लिएर गएको, तपाईँकै दाममा लिएर गएको नाना।
लिएर गएको होइन।
लु पक्रिनु, नगर्नु न नाना हौ।
होइन, 20देखि त नगर्ने हो, 20देखि चाहिँ नगर्ने हो।
लु आमामामा, नानाले छोड्नै भएन हौ।
त्यत्रो ज्यान छ अलि, अझै मोटो त्यही त, मोटो छैन, ज्यान छ क्या, मोटो अलिक छैन र म त मासु छैन।
मासु चाहिँ छैन नि त, ज्यान त ठुलो छ। म त फेरि एकपल्ट दुर्बिन लाएर हेर्नु पऱ्यो, टेन्सनै भयो नानाले त। उफ, के गर्नु, गाह्रो छ हौ, गाह्रो हौ, टेन्सन लाएर आउँछ हौ, टेन्सन। यो मलखाडीभित्र पनि गम्मै पसिन्छ होला हौ। कहाँ पुग्छ त हौ यो 20,000को मासु हौ? यताबाट हेर्दा सानो देखिँदैन, फेरि ठुलो न ठुलो देखिन्छ पाटा चाहिँ, फेरि डालिलो। 20 3 40, कति केजी चाहिन्छ हौ? 480 रुपियाँ केजीले हौ। हिसाब गर्नु पनि आउँदैन, सिक्नु पर्ने भएको छ हौ।
40 केजी।
ए नाना, अनि 40 केजी होइन, 480ले 40 केजीभन्दा बढी चाहिन्छ मासु। अनि होटललाई त 450ले दिनुपर्छ।
40 केजीले पुग्छ नि तपाईँको एक महिना, अनि कहाँ यो त पुगिहाल्छ नि अनि त।
होइन नाना, पातलो छ सुँगुर। तपाईँले अब 20,000 भन्नुभयो र मैले चाहिँ 19,000 दिनु नि त भनेको क्या नाना। सानो छ सुँगुर क्या, सुँगुर बिक्री पनि छैन अहिले, मासु बिक्री हुँदैन।
सानो होइन, मासु नभएर चाहिँ हो।
अँ त्यही त, साउन लाग्यो, मासु घिच्दैन मान्छेले, त्यो भएर दाम पनि अब ठिकै छ। त
मासु नघिच्ने त त्यही छेत्री बाहुन त हो, हामी म त अलिक घिचिहाल्छ।
मतवाली छेत्री बाहुनले बरु घिच्छ लुकी लुकी कि, मतवालीले अहिले घिच्दैन। अहिले सानो सिको सिकेको छ, उहाँ पोइहरूलाई टिकटकमा लाएर तपाईँको अब आयु लामो होस् भनेर बस्छ व्रत। ऊ मेरै सासूको छोरी बसिरहेको छ व्रत।
हामी फेरि लगेकै छैन।
लु नाना, 19 भयो।
होइन होला हौ भाइ, 20देखि त हुँदैन।
दुब्लो छ हौ नाना सुँगुर हौ, ज्यान छैन नि त।
म त भनिरहेको छु नि तपाईँ
मासु लागेछ नि कि यो डाइनोसरको जस्तो यसरी ढ्याप्प भयो पै भन्नु छैन नि त यसको त हौ, मासु छैन, ढाँड नमस्ते छ। 19,000 मैले के नराम्रो बोल्दै त नाना, मैले पनि खसालेर त बोलेको छुइनँ नि त हौ। तपाईँले पनि 20 भन्नुभयो, मैले पनि अब 18बाट 1000 बोल्दा 19,000 दिएँ त हौ। ढिलो पनि भइसक्यो क्या मलाई, दोकान जानुपर्ने, मासु बेच्नुपर्ने छैन भाइ, काम गर्ने भाइहरू छैन, एकजना मात्रै छ, त्यसले भ्याउँदैन।
छ होला नि त,
उता कुखुराको मासु काट्नु पर्दाखेरि सुँगुरको मासु काटे पनि लानु खोज्दैन, त्यहाँ बस्नुपर्छ म पनि क्या।
छिएको खाँदैन होइन।
लु पक्रिनु नाना, नगर्नु न नाना, देउताकै बोली नगर्नु, यति साह्रो नहुनु न, मगरहरू त मनको कफलो हुन्छ त मेरो नाना।
20 भाइ, म त गर्ने भए त अघि अलिक धेर भयो नि हाल्थेँ नि त।
हामी एउटै मूलको पानी घिच्ने मान्छे, तपाईँ मर्दा म मर्दा चाहिने मान्छे, मेरो पनि खेत त यही माथिल्लोपट्टि नै हो त हौ नाना हौ।
22 भन्थेँ नि त। अन्त देखेको छु एकै टक्का भन्यो त म नगर्ने
अनि नाना त्यसो नभन्नु न नाना, सानो छ क्या, सानो मासु छैन नि त नाना, मासु छैन क्या यसको मेन त।
23 भनिहाल्थेँ,
मासु भए त म लग्थेँ नाना, मासु छैन त।
22 23 भनिहाल्थेँ म तपाईँको घटाउने भए।
होइन नाना, तपाईँले चिजको दाम ठिक्कै राख्नुभएको हो, यसरी राख्यो भने चाहिँ मान्छेलाई किनौँ किनौँ हुन्छ।
नघट्ने दाम राखेको म घट्ने त भए त 22 23 भनिहाल्थेँ नि त।
अब तपाईँले 25 22 23 भन्नुभएको थियो भने म नबोलिकन सोसरी नाना भनेर म हिँड्थेँ, भरे भोलि मुन्टिन्छु है भनेर हिँड्थेँ पनि। तर तपाईँले ठिक्क दाम गर्नुभयो, ठिक्क दाम गर्दाखेरि मैले के नराम्रो त बोलेको छुइनँ नि त हौ नाना। अब 19,000 दिन्छु भने त पिसाब पनि फेऱ्यो, अब टेन्सनै ल्याएर आउँछ हौ। यो मुद्दै मिल्दैन यसरी पिसाब फेरेपछि नि।
भाइको
लु हिँड्नु, लु हिँड्नु, 19,000 भयो लु।
20 हो,
भोलि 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 होइन पर्सिको दिन आउँछु लिनु।
20 हो भाइ, नघट्ने दाम भने म त
अब फेरि अब म जानु नाना, भोलि आउँछु भन्यो अरे,
घट्ने भए त म अघि 22 23 भनिहाल्थेँ,
भोलि आउँछु ल भनेर हिँड्नु त नाना। अब
25 भनिहाल्थेँ नि त।
टेन्सन भयो टेन्सन, हाम्रो नानालाई कसरी फकाउनु हौ। लु लु पक्रिनु न हौ नाना हौ, देउताको बोली नगर्नु नि त हौ नाना हौ, कस्तो यति साह्रो नगर्नु न हौ भाइलाई पनि हौ।
20 भाइले 20 अघि भनिहाल्थेँ नि म 22 तपाईँलाई यसरी भन्ने भए म अघि 22 भन्थेँ, 23 भन्थेँ क्या।
लु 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 500 चाहिँ हेरिदिनु अब है। व्यापारी हो कि बाबुलाई पनि घटाइ मागिन्छ, बाबुलाई पनि दुई पैसा घिचिन्छ, व्यापारी हो। लु पक्रिनु लु, 19.5 भयो, लु पक्रिनु नाना लु।
होइन होला हौ, सोध्नुपर्छ हौ धनीलाई बा।
ए भगवान् हौ, अब 18बाट 19 बढ्यो, 19बाट 19.5 बढ्यो, घरको डन्डी नै तपाईँ हो क्या नाना, मलाई थाहा छ। लु पक्रिनु लु, लु लु पक्रिनु लु, 19.5 भयो नाना, लु पक्रिनु।
होइन नि, 20 ठ्याक्कै भाइ, 20 ठ्याक्कै लु।
500 चाहिँ छोडिदिनु नाना, मैले त्यति मात्रै मागेँ, अब
500 त म पनि खानु पऱ्यो तपाईँको, 2 दिन चारो दिनु पऱ्यो नि।
500 हेरी मागेँ नाना लु।
म 20 लु
ए नाना पर्सिको दिन त लगिदिइहाल्छु त, बिहानै लगिदिन्छु हौ, लु पक्रिनु लु पक्रिनु न मेरो नाना, 19.5मा मेरो नाना नगर्नु न, दुब्लो छ क्या, सिङ्गल आङको हो नि त, डबल आङको भए त म लान्थेँ मेरो नाना, सिङ्गल आङको भएर पो त।
20 ट्याक्कै म नघट्ने दाम राखेको तपाईँलाई। होइन, लु 20 ठ्याक्कै 20 नघट्ने दाम डबल हो तपाईँको, मासु नभएर मात्रै त्यस्तो देख।
त्यही त भनेको त, अहिले मासुको रेट पनि छैन, हामीले होटेललाई हेर्नु 450 रुपियाँ केजीले दिनुपर्छ नाना, होटेललाई टाउको र खुट्टा बाइक, अनि हामीलाई पनि गाह्रो छैन,
हामीलाई झन् खुट्टै लगाइदिनुहुन्छ त, खुट्टा दिँदैन भन्दै लानु
गाउँलेहरूलाई त लगाइदिनु पऱ्यो नि त, होटेललाई त अब उनीहरूलाई पनि बिचरा बेची खानुपर्छ उनीहरूले पनि, अनि हड्डी टाउकोहरू त मान्दैन, टाउको र खुट्टा त मान्दैन। लु नाना पक्रिनु न मेरो नाना, 19.5 भयो नि मेरो नाना, नगर्नु न हौ नाना, यो अम्बक पनि अब खाउँ कि नखाउँ जस्तो भयो अब अम्बक पनि हौ छ्या।
होइन, 20 लु भाइ, 20देखि होइन घट्ने दाम भए त म अघि 22-23 भनिहाल्थेँ क्या। त्यति काम आम्बो त अझै छ खानु।
होइन म त बरु लाँदिनँ अम्बक पनि, अब हाँडी घोप्टे त दिनु भएन, अनि कहाँ अम्बक लानु त हौ। लु पक्रिनु नाना लु, नगर्नु न हौ नाना, 500 रुपियाँ चाहिँ हेरिदिनु न हौ, देउताको बोली नगर्नु न हौ, मैले मागेँ त्यति चाहिँ मागेँ, जबरजस्ती गरेँ नाना।
होइन लु 20 ठ्याक्कै भाइ, 20देखि नघट्ने दाम म घट्ने दाम अघि 22-23 भन्थेँ नि त, म घट्ने दाम भए
नाना भने त मैले 22-23 भनेर पनि त लानु पऱ्यो, चिजको दाम मान्छेले लगाएर लानुपर्छ कि, लगेर त मैले त यो त फुटाएर बेचेर मेरो कस्टमरदेखि लिएर मेरो कर्मचारीदेखि लिएर म आफू पनि पालिनुपर्छ नाना।
20 भाइ।
नगर्नु न मेरो नाना लु, त्यति 19.5 नगर्नु, हेर्नु देउताको बोली नगर्नु, अरू बेला पनि चाहिन्छ।
होइन त, होइन
गुपुसेको ढुङ्गा त काम लाग्छ, हामी मान्छे हो मेरो नाना।
त लागिहाल्छ नि भाइ, काम त नलाग्ने कुरा होइन, लाग्ने होइन।
लु पक्रिनु नाना लु, लु यी पक्रिनु नाना, नगर्नु न नाना हौ, नगर्नु न हौ त्यति मेरो नाना।
लु 20 ठ्याक्कै हाल्नु, त्यति चाहिँ 500 अनि म घट्ने दाम भयो अघि तपाईँलाई घटाइहाल्छु,
बरु 1 केजी लु अदुवा ल्याइदिन्छु, 1 केजी अदुवा खुट्टा हौ खुट्टा ल्याइदिन्छु सुप खानुको लागि लु, लु 1 केजी ल्याइदिन्छु, 20,000 जस्तो भयो।
अदुवै खाँदिनँ होइन
तपाईँको पनि व्यापार भयो जस्तो, मेरो पनि व्यापार भयो जस्तो कि।
लु होइन भाइ, यहाँ ठ्याक्कै लु 20 म
1 केजी खुट्टा, 1 केजी खुट्टा ल्याइदिन्छु नाना हौ, नगर्नु न हौ नाना हौ,
म घट्ने भए अघि तपाईँलाई घटिहाल्छु।
म त नसक्ने भयो नाना हौ। अब यो सुँगुर ठुलो भए चाहिँ म लान्थेँ कि छैन कि नाना, मासु पुग्दैन नि त। ए नाना अनि मासु पुगेर 20,000को मात्रै पुगेर भयो त नाना भन्नु त,
एक मन मात्रै त पुग्दैन नि,
त्यही त एक मनकै मात्रै पो त दाम मात्रै भएन नि त यो त। मैले तपाईँलाई 20,000 दिनु भनेको त, सुन्नु नाना, मैले तपाईँलाई 20,000 दिनु भनेको त नि नाना कति हो भने 21,500 दिए जस्तो हो क्या नाना।
तपाईँको एक मनकै त्यति हुन्छ तपाईँको।
अनि 500 रुपियाँ केजीले छैन नि त मासु नाना, एक मनको कुरा नगर्नु न, 500 रुपियाँ केजीले छ त मासुको रेट छैन नि त मेरो नाना, छैन के मासुको रेट त्यत्रो छैन नि त मेरो दिदी हौ। कस्तो गर्नुहुन्छ, मैले पनि के तपाईँलाई नराम्रो भनेको छु त। यस्तो छ दुब्लो सुँगुर, सिङ्गलाङको सुँगुर, दाम लगाइदिएको त हौ नानालाई हौ। लु फोन घुमाउनु है, फोन घुमाउनु भयो भने म लगिदिन्छु। सुँगुर कसकोमा छ अरे यहाँ काट्ने एउटा ठुलो छ बेच्ने भन्थ्यो। हजुर हाँडी गोप्टे सुँगुर, सुँगुर सुँगुर चाहिँ एउटा ठुलो बेच्ने छ अरे यहाँ, कसकोमा हो भनेको यतापट्टि।
यो लाइनमा
अँ
हाम्रो मामाकोमा हो कि ठुलो सुँगुर त यो तल्लो घरमा
कहाँनिर? यो तल्लो घर, यही घरमा?
बोकेर जाँदै हुनुहुन्थ्यो नि।
ए हो र। अनि यहाँ मलाई फोन गरेको थियो, अब खोइ कुन यो घरमा बहिनी?
होइन हौ, तल पुच्छरको घरमा।
ए तल पुच्छर घरमा चाहिँ, ए अँ लु पुच्छर घरमा पो रहेछ त। लु पान्थरबाट आउनुभएको अरे, पान्थरे पनि त्यही भएर पनि नाम राख्नुभएको होला।
अब पान्थरी त कडा हुन्छ है लुङ्गा।
होइन कडा त कडै हुनुहुन्छ यहाँ, म पहिले पनि डाइनोसर किन्नु नसकेको हो कि, अब हेरौँ न।
हौ, अब अलि मिलाएर लिउँ है।
घडी चरा चमाचम हेलो। आम्मामा ड्रागन फ्रुट कस्तो दामी फलेको हौ, लो न हौ। त्यो यसरी चाहिँ फल्नु पर्ने हो नि त ड्रागन फ्रुट पनि, बाफ प्लास्टिकको जस्तै छ त हौ।
नक्कली बनाएको जस्तै। कस्तो हेल्दी पनि रहेछ यो ड्रागन फ्रुटको बोट त, दामी चमाचम। भाइ यहाँनिर सुँगुर बेच्ने छ हो? खोइ कता कता भयो? अब यता पनि फलेको छ, आमा यहाँ पनि फलेको रहेछ, ल ठुल्ठुलो फलेको रहेछ। यो त एउटै झन्डै 3 पावा हुन्छ होला यो ड्रागन फ्रुट त। कतापट्टि छ दिदी हाँडी घोप्टे सुँगुर?
सुँगुर यता पर छ, खै कता जानु भयो?
अहिले कोला बोकेर जाँदै गर्नुभएको अरे होइन? अघि फोन गर्नुभएको थियो तपाईँहरूले नि हो? त्यही त मैले फोन गरेँ कता हो कता, लु हिँड्नु त कतापट्टि छ सुँगुर चाहिँ हेरौँ। आमामा यो त जाजी कोला नि दिदी,
सबै ऊ भाँचेर हिजो अस्ति घरि ऊ भित्र लुकाएको छु। कमलो हुँदो रहेछ हौ यो खालको।
कमलो भन्दा पनि अब धेरै
बेच्ने बेला त भएको
यो धेर फलेर उसको बोटले थाम्नु नसकेको नि, नत्र त यत्रो त घर त मैले देखेको थिइनँ।
होला कि
यो पनि ठनक्कै कम्मर बारुली भइसकेको रहेछ होइन, भाँचिने आँटिसकेको रहेछ।
जानु आँटेको नि त उहाँको त्यहाँ ऊ थामेको छ, थामेको के भरोस लाग्छ र। अब त बेच्नु पनि खै के बेच्नु होला र यस्तो।
लु आउनु त दिदी हेरौँ सुँगुर चाहिँ।
न भाइ चाहिँ हिलोमा लगाइदिनु, बनाइदिनु न हौ भाइको। त्यही हो, त्यही हो, यताको यताको
यो चाहिँ खोल्नु न त्यो। कति भन्नुभएको छ दाजुले?
खै अब उसलाई नै थाहा छ, मलाई थाहा छैन, आउँदैन यस्तोहरू हेर्नु पनि।
दाम काम चाहिँ दाइले नै गर्नुहुन्छ?
उहाँले व्यवहार गरेको छ।
यता चाहिँ यो
यो पनि यो सागको चाहिँ बच्चा
ए सानो रहेछ नि, यो पनि राम्रो रहेछ है, स्वाट्ट परेको।
पानी पस्छ रहेछ।
सुँगुर त सुकिलै रहेछ, राम्रै रहेछ।
राम्रै हो, खोर बनाएर मजाले पानी पस्न दिँदैन, पानी दिन्छु।
मजाको रहेछ। खेती गर्नुहुन्छ होइन तपाईँ त्यहाँ?
हजुर।
खेती सिधाइसक्नु भयो है?
सकेको दाइ।
अब दाइलाई पर्खिनु पर्ने होला नि। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि हामी चाहिँ 17 सिटी हेलिकप्टरमा ब्याक गियरमा लप्सन किराँती पनि छ होइन, अनि त्यहाँदेखि हँसमुखे पनि छ, अनि भाइ पनि छ, अनि म पनि छु। अब हामी 17 सिटी हेलिकप्टरमा चाहिँ हेलमेट लाएरै गटङटङ अब हेलिकप्टर कुदाउने हो होइन। बुढो मान्छे परियो, पानी अलिक सिमसिम पर्दैछ, टाउको साह्रो दुख्छ पनि, त्यो भएर पनि अब हामी चाहिँ 17 सिटी हेलिकप्टरमै हाँडी घोप्टे पनि उठाउने। अनि अब जाँदै गर्दा के के हुन्छ होइन, हजुरहरूलाई चमाचम देखाइदिन्छु पनि, सरप्राइज पनि हुन्छ आज। केटाहरू पनि जिउँदो लासै हुन्छ होला फेरि आज। अब कहाँ लान आँटेको दाइले भन्दैछ होइन, अब बबहरूलाई यस्तो आगै बल्छ आज फेरि। जाने होइन केटा हो? ल चमाचम फाइनली अब आइयो है हाँडी घोप्टेको सेकुवा खिच्नुको लागि 17 सिटी हेलिकप्टरमा। यहाँ यता आइज, मैले किन बोलाएको तिमीहरूलाई, किन यहाँ ल्याएको भन्छेस् भने यहाँ छ भाउजूहरू, मम्मीहरू यहाँ छ, मम्मीहरू। हे के रे आमामामामामामामा, सासूको छोरीको टिमहरू यहाँ, यहाँ हेर, यहाँ भाउजूहरूलाई हेर।
कुरा होइन, छोरा लिएर धरी आउनु रहेछ।
छोरा मात्रै नि यहाँ पल्टन सबै आएको छ।
कति वर्ष मेरो भान्जी भेटेको? 3 वर्ष, 3।
आमामामा, हेर यस्तो यस्तो, अनि घिचेपछि सकिँदैन, यस्तो यस्तो यस्तो।
अब एक दुई दिनमा गइहाल्छ, एक दुई दिनमा गइहाल्छ, एक दुई दिनमा गइहाल्छ। नमस्ते।
खोइ अनि अरू दुईजना चाहिँ
दुईजना गइसके, उहाँ इसरीको।
ए हो ए। ल हामी पनि अब यहाँ फ्राई राइस खानु आएको, यिनीहरू पनि यहीँ थियो होइन। अनि फ्राई राइस खाइसकेर चाहिँ हामी हाँडी घोप्टे लोड गर्नु जाने हो।
गर्छ नि, म बिजी छु नि त।
अँ हिँड्न,
म त होइन, ज्वाइँ हो कि
ज्वाइँ अघि गएर पनि रुवाई रुवाई भइसक्नुभयो। थिएन अघि,
पेट आफू चाहिँ फुलिएर यहाँ हेर्नु।
पातै हिँडेको।
धेर घिचेपछि फुल्लिहाल्छ नि। तोङमाले
मैले तोङमा खाएको
सपना त बिस्तारै हिँड्न हौ सर, र बिचरा भान्जीलामा कस्तो ऐ हुने गरी।
म पो कमजोर छु त।
परमेश्वर परमात्मा
परमेश्वर पिता
रक्षा गर्नुहोस् आमेन।
जेसुकै भन तिमीहरू मेरो लागि परमेश्वर यो सब छ नि, यो यिनीहरू सब आयो भने म लड्नु सक्छु।
यो रचना चाहिँ फेरि हाम्रो
त्यतिखेर
रुख आउनु पर्यो नि।
भगवान्ले गर्नुभएको नि, परमेश्वर होइन नि फेरि।
रुख होइन।
अनि यो भन्थ्यो अनि यहाँ रुख मात्रै
हाम्रो
रुख
अलिकति।
श्री रामचन्द्र,
अलिकति अलिकति।
डर लाग्यो होला।
श्री रामचन्द्र अरे गर्नुभएको नि।
कसम म मेरो मृत्युको म मृत्यु।